हेलो एभ्रिवान, सबैलाई नमस्कार। सरी गुरुदेव युट्युब च्यानलमा म स्वागत गर्न चाहन्छु। हामीले बिबिए, बिबिए फाइनेन्स, बिआइएमहरूको विभिन्न सब्जेक्टहरूको भिडियो बनाउँदै आइरहेका छौँ। यस अन्तर्गत हामी आज सोसियोलोजी सब्जेक्टको 2 मार्क्सको लागि इम्पोर्टेन्स क्वेसन्स र 5 मार्क्स, 10 मार्क्सको लागि इम्पोर्टेन्ट क्वेसन्सहरू लिएर आएका छौँ। र हाम्रो अगाडिको भिडियोहरू हेर्नुभएको छैन भने हामीले फाइनेन्सको डिभिडेन्ड पोलिसी र करेन्ट एसेट्स म्यानेजमेन्ट साथै क्यापिटल बजेटिङ, मल्टिनेसनल फाइनेन्सियल म्यानेजमेन्टहरूको भिडियो पनि बनाएका छौँ। त्यो आई आइकनमा क्लिक गरेर अथवा डिस्क्रिप्सनबाट हेर्न सक्नुहुन्छ। So without doing a further ado, let's get started. So question number, first of all unit 1 को क्वेसन नम्बर 1 मा छ डिफाइन सोसियोलोजी। अब सोसियोलोजी भनेको के हो? Sociology is a social science that studies human societies, their interactions and the processes that preserve and change them. It does this by examining the dynamics of constituent parts of society, such as institutions, communities, populations, gender, racial or age group. So sociology भनेको के हो त? सुरुमा सोसियोलोजीको डेफिनेसन लेख्दाखेरि हामीले ध्यान दिनुपर्ने तिनवटा पोइन्ट्स के के हुन्छ भन्दाखेरि एउटा सोसियल साइन्स हो हैन, जसले चाहिँ अर्को ह्युमन सोसाइटिज, इन्टरेक्सन्स, यो तिनवटा कुरा चाहिँ हामीले छुटाउनै नहुने कुरा हो। आफ्नो तरिकाले जसरी लेख्दा पनि हुन्छ। त्यही भएर सोसियोलोजी भनेको एउटा सोसल साइन्स हो जसले चाहिँ ह्युमन सोसाइटिज र त्यो सोसाइटीमा भएको इन्टरेक्सन्सहरूको चाहिँ स्टडी गर्छ अनि the processes that preserve and change them, र सोसाइटीलाई कसरी प्रिजर्भ गर्ने र सोसाइटीलाई कसरी चेन्ज गर्ने भन्ने कुरा प्रोसेसेसहरू पनि सोसियोलोजीको भित्र आउँछ। र यो चाहिँ कसरी गर्छ भन्दाखेरि कन्स्टिट्युएन्ट पार्ट्स अफ सोसाइटिज के के हुन्छ त्यसलाई पनि ध्यान दिनुपर्ने हुन्छ। Institution, communities, populations, gender, racial or age group हो। यो कन्स्टिट्युएन्ट्स पार्ट्स अफ सोसाइटिजलाई चाहिँ एक्जामाइन गरेर चाहिँ ह्युमन सोसाइटिज र त्यसको इन्टरेक्सन्स बिचमा स्टडी गर्ने एउटा सोसल साइन्स हैन, सोसल साइन्सको ब्रान्च नै सोसियोलोजी हो। यसरी हामीले सोसियोलोजीलाई डिफाइन गर्न सक्छौँ र यसरी सम्झ्यौँ भने हामीले एक्जाममा सम्झिन पनि सजिलो हुन्छ। र अर्को इम्पोर्टेन्ट क्वेसन छ, why is Auguste Comte regarded as father of sociology? First of all हामी डिफ्रेन्ट कन्ट्रिब्युटर्स अफ सोसियोलोजीहरूको बारेमा सोचौँ। Max Weber, Emile Durkheim, Auguste Comte, Karl Marx, यिनीहरू चाहिँ मेजर कन्ट्रिब्युटर्स अफ सोसियोलोजी हो। र स्पेसल्ली अगस्ट कम्ट चाहिँ फादर अफ सोसियोलोजी भनेर हामीले भन्ने गर्छौँ। र किन he is regarded, why he is regarded as father of sociology भन्ने एन्सरमा चाहिँ हामीले तिनवटा पोइन्ट्समा लेख्दा राम्रो हुन्छ। First of all he coined the term sociology. Sociology भनेर त्यो टर्मलाई कोइन्ड गर्ने first of all Auguste Comte नै हो। र त्यो मात्रै होइन कि अगस्ट कम्टले चाहिँ एउटा पोजिटिभिजमको कन्सेप्टलाई पनि इन्ट्रोड्युस गरेका हुन्। So he not only term the coin sociology but also introduce the concept of positivism. र यो कन्सेप्ट अफ पोजिटिभिजम भनेको के हो त, यो पनि ध्यान दिनुपर्ने हुन्छ हामीले। र यो कन्सेप्ट अफ पोजिटिभिजममा चाहिँ के हुन्छ भन्दाखेरि अगस्ट कम्टले के भन्छन् भन्दाखेरि the belief that scientific method such as observation, survey, comparative method, case study should be applied to study social phenomena and human affairs. भनेको चाहिँ सोसल फेनोमेना र ह्युमन अफेयरको स्टडी गर्नको लागि हामीले विभिन्न साइन्टिफिक मेथड्सहरू जस्तो कि observation, survey, comparative method, case study यो चाहिँ अप्लाई गर्न सकिन्छ है। अब सोसियल फेनोमेना र ह्युमन अफेयरको स्टडी गर्न पनि साइन्टिफिक मेथड्सहरू युज गर्न सकिन्छ भन्ने कन्सेप्ट नै कन्सेप्ट अफ पोजिटिभिजम हो। र इमाइल डर्किमले चाहिँ कन्सेप्ट अफ पोजिटिभिजम पनि इन्ट्रोड्युस गरेका थिए। र अर्को उनको कन्ट्रिब्युसन के भन्दाखेरि ल अफ थ्री स्टेजेसहरू दिएका थिए। यसमा के पर्छ, थियोलोजिकल स्टेज, मेटाफिजिकल स्टेज र साइन्टिफिक स्टेज। थियोलोजिकल स्टेजले चाहिँ के भन्छ भन्दाखेरि पिपलले चाहिँ वर्ल्डमा चाहिँ एउटा गड अथवा स्पिरिट छन्, त्यसले चाहिँ वर्ल्डलाई कन्ट्रोल गरिरहेको छ भन्ने बिलिफ हो होइन। जस्तो कि for example they might believe that storm is caused by the anger of a god, यस्तो बिलिफ चाहिँ थियोलोजिकल स्टेजमा हुन्छ। अर्को भनेको मेटाफिजिकल स्टेज हो, यो 1300 देखि 1800 एडीसम्म थियो। यो मेटाफिजिकल स्टेजमा चाहिँ के हुन्छ भन्दाखेरि people reject the existence of gods or spirits, instead they believe that the world is governed by abstract principles or laws. जस्तो कि अघि त्यो स्टर्म चाहिँ गडको एङ्गरको कारणले भएको भन्छन् भने अहिले चाहिँ के सोच्छन् मान्छेहरूले भन्दाखेरि storm is caused by the law of nature.
र अर्को छ scientific stage. It is the most advanced stage of human development in which people reject the supernatural and metaphysical explanations and they rely on the scientific reasons and empirical evidence to explain the natural phenomena. यहाँ चाहिँ साइन्टिफिक स्टेजमा चाहिँ साइन्टिफिक फ्याक्ट्स र एक्सपेरिमेन्ट्सलाई बढी इम्फेसिस दिइन्छ। र अर्को क्वेसन छ differentiate between ethnocentrism and cultural relativism. र फर्स्ट अफ अल हामी हेरौँ, इथनोसेन्ट्रिजम भनेको त्यस्तो बिलिफ हो कि जसले चाहिँ आफ्नो कल्चरलाई चाहिँ मोर सुपेरियर देख्छ, होइन। On the other hand cultural relativism भनेको के भन्दाखेरि अरूको कल्चर पनि राम्रो छ, अरूको कल्चरलाई एक्सेप्ट गर्ने, होइन, त्यसलाई रेस्पेक्ट गर्ने, अनि त्यसलाई एसिमिलेट गर्ने, एकल्चर गर्ने, होइन, त्यो चाहिँ कल्चरल रिलेटिभिजममा पर्छ। अब यसको डेफिनेसन यो भइहाल्यो। पर्सपेक्टिभ भनेको ethnocentrism often assumes one's culture is superior, whereas cultural relativism seeks to understand cultures without judging them as superior or inferior. Superior र inferior भनेर जज नगरिकन कल्चरलाई हेर्ने पर्सपेक्टिभ चाहिँ यो कल्चरल रिलेटिभिजमको हुन्छ। अनि जजमेन्टको हिसाबमा ethnocentrism judges other culture based on one's own cultural norms. आफ्नो कल्चरल नर्म्स के छ त्यसको आधारमा अरूको कल्चरलाई चाहिँ जज गरिन्छ। वेराज कल्चरल रिलेटिभिजममा चाहिँ जजमेन्टलाई अभोइड गरिन्छ, होइन, अन्डरस्ट्यान्डिङ र अप्रिसिएसन, कल्चरल डाइभर्सिटी र कल्चरल डाइभर्सिटीको एप्रिसिएसन गर्ने काम चाहिँ रिलेटिभिजममा हुन्छ। अर्को कल्चरल कम्पेरिजनमा चाहिँ ethnocentrism compares other cultures against one's own as the standard, whereas cultural relativism analyzes cultures within their own unique context. अर्को छ define society with any two features. Society is a web of relationships which is formed through interactions among social beings, and its features are explained in this way. Society is dynamic. Society चाहिँ सधैँ चेन्ज भइरहेको हुन्छ, हैन। अर्को society has a common culture that is shared by all members. Society भनेको के भन्दाखेरि सोसाइटीलाई चाहिँ एउटा ग्रुप अफ पिपल मात्रै भनेर यो सिम्पल टर्म्समा हेरिँदैन कि society refers not only to the group of people but to the complex patterns of norms of interactions that arises among and between them. Simply group of people मात्रै होइन कि हामीले अब यहाँ सोसाइटीको एक्सप्लेन गर्दाखेरि चाहिँ तिनीहरूको कम्प्लेक्स प्याटर्न्स अफ नर्म्स के छ, होइन, पिपल्सको इन्टरेक्सन्स के छ, त्यो पनि राखेर हामीले सोसाइटीलाई एक्सप्लेन गर्नुपर्ने हुन्छ। र सोसाइटीको फिचर्सहरू भनेको society first of all it requires a group of people who interact, अनि there are mutual interactions and network of relationship among people. Society has a common culture that is shared by all members. Society is dynamic and there is a division of labor among its members. यसरी हामीले सोसाइटी र फिचर्स अफ सोसाइटीलाई एक्सप्लेन गर्न सक्छौँ। र हाम्रो यो 10 मार्क्सको क्वेसनमा कोर अफ सोसियोलोजी भनेर आयो भने पनि हामीले सोसाइटीको बारेमा, यसको फिचर्सको बारेमा, टाइप्सको बारेमा, कल्चरको features, type, socialization, social institutions यिनीहरू एक्सप्लेन गर्नुपर्ने हुन्छ। र त्यो 10 मार्क्समा प्रिपेयर गर्दाखेरि हामीले यिनीहरूको डेफिनेसन पनि प्रिपेयर गरिरहेका हुन्छौँ। र नम्बर 5 मा छ define culture and point out its component. So culture can be defined as a group's shared beliefs, practices and values for a living. Culture influence people's behavior and thinking, and the components of culture are material culture and non-material culture. Material culture भनेको चाहिँ यो चाहिँ ह्युमन टेक्नोलोजी हो, जस्तो कि all the human beings make and use such as our dress, food, household goods, technology, यो चाहिँ मटेरियल कल्चरमा पर्छ भने नन मेटेरियल कल्चर भनेको चाहिँ knowledge, beliefs, norms, values, customs, rituals, language, religion, यस्तो चाहिँ नन मेटेरियल कल्चरमा पर्छ। र नम्बर 6 मा छ differentiate between primary and secondary socialization. So primary सोसियलाइजेसनको definition भनेको learning that takes place in home from parents, whereas secondary socialization is the learning that occurs outside the home in school, work, media and peers. And in learnings primary सोसियलाइजेसनमा चाहिँ बेसिक नर्म्स, बिहेभियर्स, ल्याङ्ग्वेजहरू लर्न गरिन्छ भने सेकेन्डरी सोसियलाइजेसनमा चाहिँ मोर कम्प्लेक्स नर्म्सहरू, बिहेभियर्सहरू, सोसाइटल रुल्स के छ, एक्सप्लेनेसन्स के, एक्सपेक्टेसन्स के छ, सरी, यो चाहिँ हामीले सेकेन्डरी सोसियलाइजेसन मार्फत सिक्न सकिन्छ। र प्राइमेरी सोसियलाइजेसनको ड्युरेसन चाहिँ it occurs early in life during childhood, and secondary socialization it continues throughout life such as an individuals encounter new groups and environments, होइन, नयाँ ग्रुप्सहरू, नयाँ इन्भाइरोमेन्टहरू इन्डिभिजुअलले आफ्नो लाइफमा फेस गर्दै गइरहेका हुन्छन्। त्यो भएको कारणले सेकेन्डरी सोसियलाइजेसन चाहिँ यो लाइफ लङ प्रोसेस हो।
इनफ्याक्ट सोसलाइजेसन नै लाइफ लङ प्रोसेस हो, तर प्राइमेरी सोसलाइजेसन चाहिँ जेनेरल्ली चाइल्डहुडमा हुने गर्छ भने सेकेन्डरी सोसलाइजेसन चाहिँ it continues throughout life. So अर्को क्वेसन छ, mention any two formal and informal means of social control. Formal means of social कन्ट्रोलमा चाहिँ ल, रेगुलेसन्स, एजुकेसन्स, कोर्सन्स जस्तो कि पुलिसहरूले गरेको हुन्छन् होइन, त्यो पनि पर्छ। र इन्फर्मल मिन्स अफ सोसल कन्ट्रोलमा चाहिँ social norms, peer pressure, public opinion यो पर्छ। And write down any two key assumptions of functionalism, conflict theory र इन्टरेक्सनिजम। यो चाहिँ एजम्सन्स मात्रै भनेर यसरी सोध्यो भने 2 मार्क्सको लागि भयो र 5 मार्क्सको लागि पनि फङ्सनलिजमको बारेमा होइन, एजम्सन र क्रिटिकल इभ्यालुएसन अथवा क्रिटिसिजम, कन्फ्लिक्ट थ्योरी, इन्टरेक्सनिजम, यो चाहिँ 5 मार्क्सको लागि पनि इम्पोर्टेन्ट क्वेसन हो। र फङ्सनलिजमको एजम्सनमा के के हुन्छ? Society is a system of interrelated parts and each part of society has a function or a purpose. And conflict थ्योरीको assumption के हो भन्दाखेरि conflict is inevitable and can be a positive force for change. Conflict is always violent and manifest भनेको that can be seen. इन्टरेक्सनिजमको एजम्सन्सहरू के के भन्दाखेरि society is created through social interactions and communications between individuals and social reality is not fixed or objective but it is instead created and modified by further human interactions and communication. Social reality चाहिँ अब्जेक्टिभ हुँदैन होइन, सबैको लागि एउटै कुरो रियल हुँदैन, नहुन पनि सक्छ। र सोसल रियालिटी के को आधारमा हुन्छ भन्दाखेरि ह्युमनको इन्टरेक्सन्स र ह्युमन्सले त्यो यो सिचुएसनलाई के मिनिङ दिएको छ र ह्युमनको इन्डिभिजुअल इन्टरप्रिटेसन के छ होइन, त्यसको आधारमा चाहिँ सोसल रियालिटी डिपेन्ड हुन्छ होइन, मोडिफाइड हुन्छ। यो चाहिँ हाम्रो इन्टरेक्सनिजमको एजम्सन्स हो। अर्को क्वेसन छ, define sociological imagination. Sociological imagination refers to the ability to see the interconnection between our personal issues or experience and the larger social forces. Through sociological imagination, we can relate our personal issues, troubles or achievements in the context of wider society and see them as public issue. So sociological imagination भनेको के भन्दाखेरि आफ्नो पर्सनल इस्यु र लार्जर सोसल फोर्सेसको बिचमा चाहिँ इन्टरकनेक्सन देख्ने कि आफ्नो पर्सनल इस्युज चाहिँ यो होल सोसल प्रोसेसेसको कारणले हो भन्ने जस्तो त्यो दुइटाको इन्टरेक्सन्स, इन्टर रिलेसन्स देख्न सक्ने एबिलिटी भनेको चाहिँ एउटा सोसियोलोजिकल इमेजिनेसन हो। जस्तो कि हामी इक्जाम्पल मार्फत पनि क्लियरली बुझ्न सक्छौँ। यो सोसियोलोजिकल पर्सपेक्टिभ पनि एउटा सोसियोलोजिकल इमेजिनेसन हो होइन। जस्तो कि we can take an example of choice of marriage partner होइन। Sociology teaches us that just like the season influence our choices of clothing, the social world guides all our life choices. So हामीले कन्सिडर गरेको इक्जाम्पल चाहिँ चोइस अफ म्यारेजमा चाहिँ हामीले के सोच्छौँ भन्दाखेरि यो चाहिँ आफ्नो म्यारेजको पार्टनरको चोइस गर्ने चाहिँ आफ्नो एउटा फ्री will, यो चाहिँ एउटा पर्सनल चोइस हो होइन, आफ्नै कारणले हो भनेर सोच्छौँ। तर सोसियोलोजिकल इमेजिनेसन युज गर्ने हो भने चाहिँ it is not only person's free will or choice but it is influenced by the family members होइन, education, social class, economic status, यो चाहिँ लार्जर सोसल फोर्सेसले डिटर्माइन गर्यो नि त। जस्तो कि हामी म्यारेज हेर्दाखेरि चाहिँ म्यारेजको डिसिजन चाहिँ आफ्नो पर्सनल चोइस हो, हामी आफैले लिने हो भन्ने हेऱ्यो भने, तर सोसियोलोजिकल इमेजिनेसनको पर्सपेक्टिभबाट, सोसियोलोजिकल पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ चोइस अफ म्यारेज चाहिँ पर्सनल will मात्रै होइन होइन, फ्यामिली मेम्बर्सको decision, education, social class, status के छ त्यसो पनि डिटर्माइन गर्छ नि त। हो, त्यही भएर आफ्नो पर्सनल इस्युलाई चाहिँ, पर्सनल इस्युमा चाहिँ एउटा वाइडर कन्टेक्स्ट अफ सोसाइटी र लार्जर सोसल फोर्सेसमा इन्टर रिलेसन देख्ने होइन, यो पर्सनल इस्युलाई चाहिँ एउटा पब्लिक इस्युको रूपमा देख्न सक्ने क्यापेसिटीलाई चाहिँ सोसियोलोजिकल इमेजिनेसन भन्छौँ होइन। सो सोसियोलोजिकल इमेजिनेसन र सोसियोलोजिकल पर्सपेक्टिभहरू चाहिँ 5 मार्क्समा पनि आउन सक्छ। र यो च्याप्टरबाट 10 मार्क्सको लागि इम्पोर्टेन्ट क्वेसन भनेको discuss the core of sociology हो, यो मैले अघि भनिसकेँ के के लेख्ने भनेर। र अर्को चाहिँ relevance of sociology to business management and studies. सोसियोलोजीले चाहिँ बिजनेस म्यानेजमेन्ट र स्टडिजमा के फाइदा हुन्छ होइन, अथवा एडभान्टेज पनि भन्न सकिन्छ, रेलिभेन्स पनि भन्न सकिन्छ। यसलाई चाहिँ पोइन्ट्स 7-8वटा पोइन्ट्स लेखेर एक्सप्लेन गर्न सकिन्छ, जस्तो कि enhance analytical capability, tap market opportunities, provide workplace diversity, conflict management, environmental and social responsibility, better employee handling, यो पोइन्ट्सहरूबाट एक्सप्लेन गर्न सक्छौँ। र elaborate the application of anthropological knowledge in business, यो चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन हो 10 मार्क्सको लागि।
र हामी जाउँ युनिट टूमा। युनिट टूमा छ differentiate between social norms and values. So social norms refers to the shared expectations about how to behave in a particular situation, whereas social values refers to the core beliefs about what is desirable or what is undesirable or what is good or bad. On the aspects of specificity, social norms are more specific rules or guidelines, whereas values are abstract and general principles. And examples of social norms say waiting for your turn in line, greetings, acquaintances, यो चाहिँ सोसल नर्म्सको इक्जाम्पल्समा पर्छ भने अनेस्ट भ्यालुजमा चाहिँ honesty, fairness, respect for authority। यसरी हामीले सोसल नर्म्स र भ्यालुजलाई डिफ्रेन्सिएट गर्न सक्छौँ। र सोसल नर्म्स र भ्यालुजको इन्टर रिलेसनसिप पनि एकदम इम्पोर्टेन्ट छ होइन। Norms are made to retain values and values determines norms. For example, prohibition of cheating in exam is a norm. एक्जाममा chit गर्न हुँदैन होइन, चिट गर्न पाइँदैन, चिटिङ प्रोहिबिटेड भएको छ भने यो चाहिँ हाम्रो सोसल नर्मको इक्जाम्पल भयो। While honesty is the value carried by this norm. So यो नर्मले क्यारी गरेको भ्यालु भनेको अनेस्टी हो नि त। त्यही भएर this justifies that social norm is value laden and that becomes norms only if it has a value. So केही कुरा नर्म त्यति बेला बन्छ जब त्यहाँ चाहिँ भ्यालु छ होइन, केही न केही भ्यालु नभइकन त्यो नर्म्स बन्न सक्दैन। जस्तो कि यहीँ पनि prohibition of cheating in exam भनेको नर्म हो, तर त्यसले क्यारी गरेको भ्यालु के हो भन्दाखेरि अनेस्टी हो नि त। यसरी हामीले सोसल नर्म्स र भ्यालुजको इन्टर रिलेसनसिपलाई एक्सप्लेन गर्न सक्छौँ। यो पनि इम्पोर्टेन्ट क्वेसन हो। नम्बर थ्रीमा छ what do mean by social status, so its relationship with a social role. Social status can be defined as a position that a person occupies in a society. Many of us have multiple status at a given time. The interrelationship between status and role can be explained as follows. Role is the function of status and both status and role change together. Number 4 मा छ is class achieved or ascribed? So ascribe भनेको पहिल्यैदेखि लिएर आउने होइन, एचिभ भनेको पछि एचिभ गर्ने, एस्क्राइब भनेको इनबर्न हुन्छ भने एचिभ भनेको पछि एचिभ गर्ने कुरा हो। Class is considered as an achieved status because it is a social position that individuals earn based on their own efforts, decisions, abilities. So unlike ascribed status, which is based on characteristics at birth or involuntary assumed, achieved status reflects the personal skills, actions and merits. यसरी हामी एक्सप्लेन गर्न सक्छौँ। अर्को छ what do mean by co-opting culture in business. यो चाहिँ हाम्रो आर्टिकलबाट आएको क्वेसन हो। यो आर्टिकल रिभ्यूमा पनि एकदम इम्पोर्टेन्ट क्वेसन हो। So co-opting refers to the process of incorporating elements of popular culture into business and management practices in order to appeal to consumers and enhance organizational legitimacy. So popular cultureहरूको element चाहिँ बिजनेसमा इन्टिग्रेट गर्ने प्रोसेसलाई चाहिँ हामी कोअप्टिङ भन्छौँ। यो भएपछि कस्टमरलाई अपिल गर्न सकियो र अर्गनाइजेसनको लेजिटिमेसीलाई इम्प्रुभ गर्न सकियो, ब्रान्ड भ्यालुलाई इम्प्रुभ गर्न सकियो होइन। र यो च्याप्टरबाट 5 मार्क्स र 10 मार्क्सको लागि इम्पोर्टेन्स भनेको चाहिँ यो describe the benefits of incorporating study of consumer behaviour in sociology र अर्को अर्गनाइजेसनल कल्चर इन सोसियोलोजी। यो दुईवटा मध्ये एउटा चाहिँ एकदमै आउने पोसिबिलिटी भएको क्वेसन हो 5 मार्क्सको लागि। र explain how society plays a significant role in shaping individuals and personality. यसमा चाहिँ सोसाइटीको कम्पोनेन्ट्सहरू होइन, सोसियोलोजीको हामी कोर अफ सोसियोलोजी हेरेको थियौँ नि, सोसाइटीले, कल्चरले, सोसल इन्स्टिट्युसनले, सोसलाइजेसनले कसरी इन्डिभिजुअललाई सेप गर्छ, इन्डिभिजुअलको पर्सनालिटीलाई सेप गर्छ भनेर हामी त्यसरी एक्सप्लेन गर्न सक्छौँ। यो पनि एकदम इम्पोर्टेन्ट क्वेसन हो। र युनिट 3 मा छ differentiated between patriarchal and matriarchal family. यसरी हामी यसको डिफ्रेन्सिएट गर्न सक्छौँ। यो एकदमै इजी क्वेसन भयो। अर्को discuss the sociology of economy in a sentence भनेको छ। Sociology of economy is a sub field of sociology that focuses on the study of economic systems, institutions and their social and cultural impacts on individuals and society as a whole, and in turn how social and cultural factors influence economic systems, organizations and economic activities. र नम्बर 3 मा छ key differences between power and authority. So यसमा चाहिँ अनि 2 डिफ्रेन्सेस भन्यो भने यो 2 मार्क्समा भयो र डिफ्रेन्सिएट भनेर हाम्रो 5 मार्क्समा पनि आउन सक्छ। पावर चाहिँ लेजिटिमेट हुन पनि सक्छ, नहुन पनि सक्छ, तर अथोरिटी भनेको चाहिँ लेजिटिमेट पावर हो। पावर चाहिँ इन्डिपेन्डेन्ट र इन्फर्मल हो भने अथोरिटी डिपेन्डेन्ट र फर्मल हुन्छ। पावरले चाहिँ कुनै पनि हायरार्की फलो गर्दैन, तर अथोरिटीले चाहिँ सर्टेन हायरार्की फलो गरेको हुन्छ। So what is religion? Write down its components. Religion is a social institutions involving system of beliefs and practices based on recognizing the sacred.
Its components are belief, rituals and experience. र क्यापिटलिस्ट र सोसियलिस्ट इकोनोमीको डिफरेन्सेस, यो चाहिँ 5 मार्क्सको लागि पनि इम्पोर्टेन्ट हो, 2 मार्क्सको लागि पनि इम्पोर्टेन्ट हो। यो क्यापिटलिस्ट र सोसियलिस्ट इकोनोमीको फिचर्सहरू पढेपछि हामी सजिलै डिफ्रेन्सिएट गर्न पनि सक्छौँ। क्यापिटलिस्ट इकोनोमीमा चाहिँ मिन्स अफ प्रडक्सन चाहिँ प्राइभेट इन्डिभिजुअल्सहरूले ओन गरेका हुन्छन् भने या सोसियलिस्टमा चाहिँ मेजोरिटी चाहिँ गभर्मेन्टले ओन गरेको हुन्छ। र इन्कम इक्वालिटीमा चाहिँ इन्कम चाहिँ फ्री मार्केट फोर्सेसले डिटर्माइन हुन्छ भने यो चाहिँ निड अनुसार इन्कम चाहिँ इक्वली डिस्ट्रिब्युटेड हुन्छ सोसियलिस्ट इकोनोमीमा। अर्को कन्ज्युमर प्राइसेस चाहिँ prices are determined by supply र डिमान्ड, मार्केटको सप्लाई र डिमान्ड फोर्सेसबाट प्राइस डिटर्माइन हुन्छ भने यहाँ चाहिँ गभर्मेन्टले प्राइस सेट गरेको हुन्छ। र क्यापिटलिस्ट इकोनोमीमा चाहिँ फ्री मार्केट कम्पिटिसन हुन्छ, त्यो भएको कारणले इफिसियन्सी र इनोभेसनलाई चाहिँ इन्करेज गर्छ भने government own business have less incentive for efficiency and innovation. र यो च्याप्टरबाट 5 मार्क्स र 10 मार्क्सको लागि इम्पोर्टेन्ट क्वेसन भनेको रिलिजनको डेफिनेसन र यसको सोसियोलोजिकल थ्योरिज, एउटा फङ्सनलिस्ट थ्योरी र कन्फ्लिक्ट थ्योरी होइन। फङ्सनलिस्ट थ्योरीले चाहिँ रिलिजनको फङ्सनको बारेमा, इम्पोर्टेन्स अफ रिलिजनको बारेमा हेर्छ भने कन्फ्लिक्ट थ्योरीले चाहिँ रिलिजनको नेगेटिभ इम्प्याक्टहरू के के छ त्यो हेर्छ। यसरी हामीले एक्सप्लेन गर्न सक्छौँ। अर्को चाहिँ changing patterns of work in post industrial society, post industrial सोसाइटीमा वर्कको चाहिँ कसरी प्याटर्नहरू चेन्ज भइरहेको छ होइन, जस्तो कि एउटा म्यानुफ्याक्चरिङबाट सर्भिसमा गइरहेको छ, प्रोफेसनलिजमको इन्क्रिज भइरहेको छ, अनि सेल्फ इम्प्लोइमेन्टहरू भइरहेको छ होइन। त्यसरी वर्कमा भएको त्यो चेन्जिङ प्याटर्नहरू पनि हामीले एक्सप्लेन गर्न सक्छौँ।